रामेछाप जिल्ला स्थित तामाकोशी नदीमा पहिलो पटक आयोजना गरिएको राफ्टिङ प्रतियोगिताको उपाधि भोटेकोशी कायक क्लब एले जितेको छ। उक्त टोलीले छोटो तथा लामो दूरी दुवै विधामा उत्कृष्ट प्रदर्शन गर्दै दुवै उपाधि आफ्नो नाममा लेखाएको हो। रामेछाप जिल्ला खेलकुद विकास समितिको आयोजनामा सम्पन्न प्रतियोगितामा तामाकोशी मरिन एडभेन्चर प्रणालीको जलदेवी टिम दोस्रो तथा सोही संस्थाको त्रिवेणी टिम तेस्रो भएको छ। यी दुवै टोलीले छोटो र लामो दूरीका प्रतिस्पर्धामा क्रमशः दोस्रो र तेस्रो स्थान हासिल गरेका हुन्। प्रतियोगितामा महिला सहित 10 टोलीको सहभागिता रहेको थियो। लामो दूरीको प्रतिस्पर्धा मन्थली नगरपालिका 2 स्थित बान्द्रेबाट सुरु भएर मन्थली नगरपालिका वडा नम्बर 6 को कुनौरीसम्म करिब 8 किलोमिटर दूरीमा सञ्चालन गरिएको थियो। छोटो दूरीको प्रतियोगिता भने करमबोटदेखि गाईखुरासम्म आयोजना गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टोलीलाई क्रमशः 40,000, 30,000 र 20,000 रुपैयाँ नगद पुरस्कार प्रदान गरिएको थियो। विजेताहरूलाई सिल, पदक तथा प्रमाणपत्र वितरण गरिएको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। जिल्ला खेलकुद विकास समिति रामेछापका अध्यक्ष सीताराम कार्कीको अध्यक्षतामा सम्पन्न भएको समापन कार्यक्रममा मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले विजेता टोलीलाई पुरस्कार वितरण गर्नुभएको थियो। कार्यक्रममा वक्ताहरूले तामाकोशी नदीलाई साहसिक पर्यटनको केन्द्रका रूपमा विकास गर्न सकिने सम्भावना औल्याएका छन्। प्रतियोगितामा सहभागी एकमात्र महिला टोली टिम चेलीलाई विशेष प्रोत्साहन स्वरूप 15,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिएको थियो। उक्त टोलीमा मन्थली नगरपालिका 8 गाईखुराका 3 जना तथा सुनापति गाउँपालिकाकी 1 जना महिला सहभागी भएकी थिइन्। महिलाको सहभागिताले साहसिक खेल क्षेत्रमा नयाँ सन्देश दिएको आयोजकको भनाइ छ। रामेछापमा पहिलो पटक राफ्टिङ प्रतियोगिता सञ्चालन गर्न तामाकोशी मरिन एडभेन्चर प्रणालीले प्राविधिक सहयोग उपलब्ध गराएको थियो। प्रतियोगिताको सम्पूर्ण व्यवस्थापन तथा नदी मार्गको परीक्षणमा संस्थाले सहकार्य गरेको जनाएको छ। तामाकोशी मरिन एडभेन्चर प्रणालीका सञ्चालक सागर हरि अधिकारीका अनुसार प्रतियोगितापछि तामाकोशी नदीमा नियमित राफ्टिङ सञ्चालन गर्ने योजना बनाइएको छ। आन्तरिक सँगै बाह्य पर्यटकलाई समेत आकर्षित गरी जिल्लामा साहसिक पर्यटन प्रवर्धन गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। स्थानीय तह, खेलकुद संस्था र निजी क्षेत्रको सहकार्यमा सम्पन्न प्रतियोगिताले तामाकोशी नदीको पर्यटन सम्भावनालाई राष्ट्रिय स्तरमा पहिचान गराउने विश्वास गरिएको छ। आयोजकले आगामी वर्षहरूमा प्रतियोगितालाई अझ व्यवस्थित र व्यापक सहभागिता सहित निरन्तरता दिने जनाएको छ।